दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ Kamal Anisa official YouTube channel। आज फेरि तपाईँहरूको माझमा जोडिएको छु एउटा आमा छोराको कहानी। यति बेला यो चर्चा चुलिँदै गर्दा फेसबुक, युट्युब, टिकटकमा चर्चामा रहेको छ। नेपालका टिकटकर चर्चित आयुष सिंह ठकुरीकी आमा फेरि लाइभमा आएर, आखिर आमाको महिमा नै हो, आमा चाहे त्यो हामीलाई छोडेर कति टाढा किन नजाओस्, छोराछोरीलाई माया त लाग्छ नै। उनीले भनेकी छिन्, मैले सबै भिडियो हेर्न पाइनँ, नहेरेको कारणले म अहिले पछुताइरहेकी छु। मेरो छोरामाथि तपाईँहरूले जो गाली, जो तस्कार तिरस्कार लगाइराख्नु भएको छ त्यो सबै नगरिदिएको भए हुन्थ्यो र मैले पनि सबै भिडियो नहेरिकन भिडियो नबनाएको भए हुने थियो। यदि मैले भिडियो पुरै हेर्थेँ भने पार भिडियो बनाउँदिनँ थिएँ। मैले सानो गल्तीले गर्दा मेरो छोराले सबै दर्शकहरूको गाली खेप्नु परेको छ। त्यो कसैले पनि नगरिदिनुहोस्, किनकि हिजो तपाईँहरूले गरेको त्यो माया, त्यो साथ, त्यो सपोर्ट अझै पनि मेरो छोरामाथि देखाउनुहोस्। मेरो छोराको कुनै गल्ती छैन, यो घर परिवारको कुरा हो भनेर समेत भन्न भ्याएकी छिन्। तर छोराको मन अझै पग्लिएको छैन। छोरा भनेपछि हिजोको दिनमा 19 वर्षको उमेर समेत मेरो आमा हो भगवान, सबै कुछ आमा हो भन्दै टिकटक लाइभमा समेत मेरो आमा अमेरिकामा हुनुहुन्छ। मेरो आमाले म 6 दिनको हुँदा बुवाले हामीलाई छोडेर गइसकेपछि म एक्लो थिएँ, जो आमाको सबै संसार थिएँ। तर त्यही आमालाई अहिले बिर्सेर अरूकै लह लहमा आएर त्यही आमालाई गिराउने कोसिस गरेपछि दर्शकहरू खनिएका छन् आयुष सिंह ठकुरीमाथि। खनिनु पनि पर्छ, किनकि हामीले पनि सबक सिकिसकेका छौँ। हामीले आफ्नी आमालाई कुन रूपमा राख्नुपर्छ भन्ने कुरा सबैले सिकिसकेका छौँ। त्यस्तै तपाईँहरूलाई के कस्तो लाग्यो त? आयुष सिंह ठकुरीले के सही गरे या के गलत गरे त? करोडौँको माहौलमा बसेर के गर्नुहुन्छ जहाँ आमाको इज्जत छैन, बाउको इज्जत छैन, जहाँ आमालाई सानो जग्गा छैन, त्यहाँ बसेर के गर्नुहुन्छ? सानो झुपडीमा बस्नुहोस्, आमा बुवाको आशीर्वाद लिनुहोस्, सकुनले खानुहोस् भन्न चाहन्छु। आयुष सिंह ठकुरी अहिले उहाँ चर्चामा हुनुहुन्छ। उहाँले गरेका कामहरूलाई चर्चामा ल्याउने दर्शक हुनुहुन्छ। सबै कुछ भगवान रूपी दर्शकहरूलाई यदि चित्त बुझ्दो काम गर्नु भएन भने, दर्शक खनिए भने माहौलबाट रोडमा पनि ल्याउने त्यही दर्शक हुनुहुन्छ। रोडबाट उठाएर, बाटोबाट उठाएर भिखमगुवालाई पनि करोडपति बनाउने दर्शक हुनुहुन्छ। तर हामीले शराब कसैलाई नराम्रो नहोस् भन्ने मात्रै हो। गल्ती गरे बापत सजाय सबैले पाउँछ। र यदि विवाह नै गरेकी हुन् भने, आयुष सिंह ठकुरीकी आमाले विवाह नै गरेकी हुन् भने पनि त्यसमा उनको गल्ती होइन। आफ्नो श्रीमान बितेर आफ्नो छोरालाई कसैको जिम्मा लगाइसकेपछि उनले विवाह गर्न जायज हो, किनकि 16 वर्षको उमेरमा विवाह गरेर 6 दिनको छोरोलाई काखमा च्यापेर श्रीमानको त्यो भोगाई, श्रीमान नहुँदाको त्यो पीडा होलान् नि, उनका पनि कति शत्रु होलान्, कोही मित्र होलान्, उहाँमाथि कति कतिले औँला ठडाएका होलान् पख भनेर। तर तिनै व्यक्तिको लागि एउटा बलियो खम्बा बनेका आयुष सिंह ठकुरीले नै साथ छोडिदिएपछि उनी कसको सहारामा बाँच्ने भन्ने पनि हुन्छ। उनी भन्दै थिइन् कि मैले हिजोको दिनमा तिमीलाई पढाउन लेखाउन बुलेट बाइक, आइफोन जस्ता कुराहरू किन्नको लागि त्यति पैसा छोरा मसँग थिएन। कसैसँग सापटी लिने थिएँ, कसैसँग उधारो लिने थिएँ, कसैसँग माग्ने थिएँ, कोही काम गरेर तिर्थेँ।
आफूसँग लेनदेन गरेको व्यक्तिसँग पनि उठबस नगर्नु, हाँस खेलठट्टा नगर्नु भन्न पनि भ्याएकी थिइन्। हो, हामी आफ्नो माहौललाई कसरी अगाडि बढाउने, एक विवाहित महिला र एकल महिलालाई हेर्ने दृश्य पनि यही हो। तर त्यो छोराले हकिकत देखाइदियो। उठबस गरिदियो भन्दै घुम्यो भन्दैमा उसँग विवाह नै गर्यो भन्न त मिल्दैन नि, किनकि हाँसखेल हाँस्दैमा पनि एकल महिलालाई नराम्रो सोचिन्छ। यो हाम्रो गाउँ घरको चल्ती आएको चलन हो। हिजोको दिनमा 19 वर्षभन्दा पहिला आयुष सिंह ठकुरीले टिकटकमा आउँदा मेरो मम्मी अमेरिकामा हुनुहुन्छ, म हजुरआमासँग बस्छु, मेरो सबै कुछ मम्मी हुनुहुन्छ, 6 दिनको म हुँदाखेरि मेरो बुवा बित्नु भएको थियो, कति दुःख पाएर मेरो मम्मीले मलाई हुर्काउनु भयो। उति बेलाको जमानामा आछाममा श्रीमानसँगै श्रीमती पनि सती जाने चलन थियो भन्ने कुरा पनि तपाईँहरूले सुन्नुभएको होला। तर त्यही व्यक्तिले नै मैले आमालाई नै मान्दैन, मैले आमा भोट माग्नको लागि हो, खाने दाँत अलग देखाउने दाँत अलग रहेछन् व्यक्तिका, यस्ता यस्ता व्यक्तिहरू छन् भन्दै भन्दा दर्शकहरूलाई नराम्रो लागेर नकारात्मक कमेन्ट गर्नुभएको हो। यो आयुष सिंह ठकुरीको ठुलो गल्ती हो। उनले माफी माग्नुपर्छ दर्शकहरूसँग, जसरी उनकी आमाले नै माफी मागिरहेकी छिन् र आफ्नो छोरालाई गाली नगर्नको लागि आफूलाई बढी गाली गर्नु तर छोरालाई गाली नगर्न समेत भन्न भ्याएकी छिन्। तपाईँहरूलाई के कस्तो लाग्यो यो कुरा, सही लाग्यो या गलत लाग्यो कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कमल अनिसा अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। हस्त धन्यवाद, thank you.